नमस्कार, शुभ प्रभात, गुड मर्निङ। म डाक्टर अङ्कुर घिमिरे the pregnancy पडकास्टको यो छैठौँ श्रृङ्खलामा तपाईँहरूलाई स्वागत गर्छु। आज हामी लेबर रुममा के हुन्छ त भन्ने प्रमुख विषयमा छलफल गर्नेछौँ हाम्रो आजको अतिथिसँग। हाम्रो आजको अतिथि भने मातृ स्वास्थ्य र विकास विषयमा मास्टर्स गर्नुभएको, त्रिभुवन विश्वविद्यालयको नर्सिङ क्याम्पसबाट लगभग केही दशकभन्दा बढीदेखि यस क्षेत्रमा कर्तव्यनिष्ठ भएर काम गर्दै आउनुभएको, पढ्दै आउनुभएको र पढाउँदै आउनुभएको हाम्रो अतिथिलाई आज स्वागत गर्न चाहन्छु। भरतपुर अस्पताल चितवनको नर्सिङ विभागीय प्रमुख मेट्रोन म्याडम शान्ता भण्डारीलाई आजको कार्यक्रममा स्वागत छ। म्याडम नमस्कार।
Thank you Ankit sir.
Madam, सबभन्दा पहिला त समय निकालेर हाम्रो कार्यक्रममा सहभागिता जनाउन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। किनभने म मान्छु तपाईँहरूको हाम्रो समय एकदम धेरै व्यस्तताले भरिएको छ होइन। अब यो जनचेतनामूलक कार्यक्रममा अलिकति भए पनि हामीले केही डिफ्रेन्स पार्न सक्छौँ कि भनेर आफ्नो समय दिनुभएकोमा धेरै धेरै कृतज्ञता हजुरलाई।
मेरो तर्फबाट पनि सरलाई एकदमै आभार प्रकट गर्न चाहन्छु, किनभने यो प्लेटफर्म हामीले पाउनु नै एकदम गर्वको कुरा हो, जसले गर्दाखेरि हाम्रो सानो सन्देशले पनि एउटा वुमेनको गर्भावस्थामा, डेलिभरीको बेलामा, पोस्टनेटल पिरियडमा केही चेन्जेस होस् भन्ने हामीले पनि चाहना राखेको हुन्छौँ। हजुरले यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद र आभार प्रकट गर्छु सर।
त्यही त। अब हामी आजको विषयवस्तुतर्फ प्रवेश गरौँ म्याम है। अब एउटा सामान्य गर्भावस्था भइरहेको महिला जब आफ्नो टर्मको एन्डमा पुग्छिन् र उनले चाहिँ नर्मल डेलिभरी चाहेकी हुन्छन्, उनी अस्पताल पुग्छिन्, त्यसपछि अस्पतालबाट हामी लेबर रुममा सिफ्ट गराउँछौँ है। अब त्यो लेबर रुममा सिफ्ट गर्नुभन्दा अगाडि ती गर्भवती महिलालाई चाहिँ एकदम धेरै एन्जाइटी हुने, एकदम धेरै तनावहरू हुने, एकदम धेरै प्रश्नहरू हुने चाहिँ हुने रहेछ कि। त्यही भएर अब हजुरभन्दा राम्रो मान्छे यो प्रश्नको जवाफ दिन मैले कोही पनि भेटिनँ। त्यही भएर सबभन्दा पहिलो प्रश्न चाहिँ मेरो के भने म्याम, यो लेबर रुम भनेको के हो? गर्भवती महिलालाई लेबर रुममा लानु किन जरुरी छ म्याम, के हो?
Thank you sir प्रश्नको लागि। सर्वप्रथम त जब महिना पुगिसकेपछि अथवा कसैको महिना नपुगेको पनि डेलिभरीको अथवा प्रसव व्यथा सुरु हुन थाल्छ। प्रसव व्यथा सुरु भइसकेपछि हामीले कस्तो हुन्छ भन्दाखेरि जेनरली बाहिरतिर हेर्दाखेरि चाहिँ वुमेनहरू हस्पिटलमा इन्ट्री गरेपछि म्याटर्निटी वार्ड भन्ने हुन्छ। त्यो म्याटर्निटी वार्डमा भर्ना कक्ष भन्ने हुन्छ, एउटा चाहिँ प्रसवको सुरुको चरणमा राख्ने कक्ष हुन्छ। प्रसवको सुरुको चरणपछि प्रसवको पनि सुरुको चरणको अलि पछाडिको एक्टिभ फेज अफ लेबर भन्ने हुन्छ, त्यहाँ राख्ने ठाउँ हुन्छ। अनि लास्टमा चाहिँ डेलिभरी रुमभित्र हामी इन्ट्री गराइन्छ होइन। मदरलाई चाहिँ कस्तो हुन्छ भने जब भित्र बाहिरसम्म त सबै परिवार गार्जेनहरू हुनुहुन्छ, एकजना बस्ने टेक केयर गर्ने हुन्छ, जब भित्र रुममा लगिन्छ एक्लोपन फिल हुन्छ उहाँहरूलाई होइन। तर त्यो किन लगिन्छ त भन्ने कुरा गर्नुपर्दा लेबर रुमको सेटअप यस्तो हुन्छ कि वुमेनलाई डेलिभरी गराउनको लागि उपयुक्त चाहिँ एउटा वातावरण सिर्जना गरेको हुन्छ त्यहाँ। जस्तो लाइटिङको एडुकेट लाइटिङ भयो, एकदम प्रशस्त मात्रामा लाइट छिर्ने खालको हुन्छ त्यहाँ होइन। अनि त्यसपछि बच्चाको लागि पनि के हुन्छ त भन्दाखेरि तापक्रम त्यहाँ मेन्टेन गरेको हुन्छ। तापक्रम कस्तो भने 25 डिग्री सेन्टिग्रेडदेखि 28 डिग्री सेन्टिग्रेडसम्म बच्चालाई त्यो तापक्रममा राखेर जन्म दिनुपर्छ भनिन्छ थ्योरिटिकली गर्नुपर्दाखेरि। र त्यो तापक्रम पनि त्यहाँ व्यवस्थापन गरेको हुन्छ भने आमालाई चाहिँ सजिलो आरामसँग डेलिभरी गराउन, जस्तै म्युजिक सिस्टम पनि त्यहाँ हुन्छ माइन्ड डिस्ट्राक्सनको लागि होइन। अनि साथसाथै चाहिँ बच्चा आमालाई केही समस्या पऱ्यो भने तुरुन्त चाहिँ हामीले त्यो टिम चाहिँ त्यस्तै डेडिकेटेड टिम लेबर रुमभित्र राखेको हुन्छ। हुन त सबै टिमहरू चाहिँ डेडिकेटेडै हुन्छ, मतलब एकदम दक्ष हुनुहुन्छ, तर पनि लेबर रुमभित्र असाइनमेन्ट भन्ने हुन्छ कि त्यो खालको चाहिँ, जस्तो कि एडमिसनमा, अनि त्यसो भर्ना कक्ष भन्यो, अनि त्यसपछि सुरुवाती चरणमा, अनि दोस्रो चरणमा लगेर जुन डेलिभरी गराउने रुममा चाहिँ हामीले एकदमै दक्ष जनशक्ति राखेको हुन्छ, ताकि केही अप्ठ्यारो पऱ्यो भने तुरुन्तै चाहिँ म्यानेज गर्न सकियोस्, तुरुन्तै त्यो समस्या सल्भ गर्न सकियोस् भनेर त्यस्तो खालको जनशक्ति पनि राखेको हुन्छ। र त्यही अनुसारका केही कम्प्लिकेसन भयो, जस्तै रगत जान सक्छ, लामो व्यथा लाग्न सक्छ, औजारहरूको प्रयोग गर्नुपर्ने हुनसक्छ, त्यो सबै चाहिँ सम्पन्न गराएर लेबर रुममा राखेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि बच्चालाई जन्म दिने बेलामा आमालाई अप्ठ्यारो नहोस्, बच्चालाई अप्ठ्यारो नहोस् भन्नको लागि सबै प्रबन्ध मिलाएर राखेको हुन्छ लेबर रुममा। त्यो कारणले गर्दाखेरि आमालाई लेबर रुममा सिफ्ट गरिन्छ। यदि हामीले गर्भावस्थादेखि नै तपाईँलाई चाहिँ यो लेबर रुममा गएर डेलिभरी गराइन्छ भन्ने जानकारी गरायो भने आमा एन्जाइटीबाट कम हुन्छ, आमालाई डर त्रास कम हुन्छ। त्यो प्रचलन चाहिँ हामीसँग छैन, तर त्यो प्र्याक्टिस गर्नु पनि जरुरी छ जस्तो लाग्छ है।
छैन। हामी मोस्ट अफ the time चाहिँ काउन्सिलिङ पाटोमा चुक्छौँ जस्तो लाग्छ कि, किनभने बिरामीलाई सबैभन्दा धेरै ढाडस दिने त शब्दले हो के, किनभने दबाईले गर्ने काम त गरि नै हाल्छ होइन, सबैले दिने दबाई एउटै हो, तर सबैले दिने काउन्सिलिङ फरक हुन्छ नि त होइन म्याडम भन्नु त। अब त्यो हिसाबले पनि बिरामीको एन्जाइटीमा बिरामीको उत्सुकतालाई आन्सर गर्न सक्यो भने त्यसले धेरै फरक पार्छ जस्तो चाहिँ लाग्छ। एकदम ठिक हो। भनेपछि लेबर रुम डेलिभरी रुममा महिलालाई चाहिने इमर्जेन्सीमा आउँदाखेरि प्रयोग हुनुपर्ने सबै कुराहरू त्यही हिसाबले तयार गरेको हुन्छ, रुमको टेम्परेचरदेखि लिएर एभ्रिथिङ त्यही हिसाबको तयार हुन्छ, त्यही भएर हामी लेबर रुममा रहन्छौँ, वार्डमा डेलिभरी हुँदैन भन्ने कुरा भयो नि त म्याम।
वार्डमा डेलिभरी हुन त सक्छ, तर लेबर रुममै मात्र किन भन्ने क्वेसनको एन्सर है।
को आन्सर त्यो हजुर हो। अब कुन अवस्थामा चाहिँ अब वार्डमा बसिरहेको बिरामी, एन्टिनेटल वार्डमा बसिरहेको बिरामी के प्रक्रिया अथवा के रिक्वायरमेन्ट पुरा भएपछि लेबर रुम सर्छ म्याम, के हुन्छ, के तपाईँहरूले हामीले हेर्छौँ स्पेसिफिक?
त्यसको लागि हामीले कस्तो हुन्छ भन्दाखेरि चाहिँ जब पाठेघरको मुख 10 सेन्टिमिटर खुलिसकेको हुन्छ होइन, 10 सेन्टिमिटर खुलिसकेपछि बच्चा निकाल्नको लागि आमालाई एकदमै बल आउँछ, पाठेघर एकदमै खुम्चिने, टाइट गरेर खुम्चिने, एकदमै बल गर्ने र त्यो चाहिँ के हुन्छ त भन्दाखेरि बच्चा निस्किने अवस्था जस्तो हुन्छ र जुन चाहिँ योनिको वरिपरि चाहिँ 3 सेन्टिमिटर जति बच्चाको टाउको देखिन्छ र त्यो बेला चाहिँ कोही कोही आमाले दिशा पनि निकाल्ने हुन्छ त्यसमा है। र जुन चाहिँ टाउको बाहिर निस्किन्छ त्यो भित्र जाँदैन, त्यो भनेको हामीले चाहिँ मेन साइन अथवा त्यो लक्षण देखियो भने लेबर रुममा लैजान्छौँ। अब यो चाहिँ बच्चा जन्मिने सङ्केत हो भन्ने चाहिँ थाहा पाएर हामी लेबर रुमभित्र लैजान्छौँ।
भनेपछि यति प्रक्रिया आमाको गर्भाशयको मुख 10 भाग नखुलुन्जेलसम्म चाहिँ हामी एन्टिनेटल वार्डमै हुन्छौँ, त्यतिखेरसम्म आमा हिँडिराख्नु भएको हुन्छ, आफ्नो रेगुलर कामहरू गरिराख्नु भएको हुन्छ, तर प्रसव पीडा त सुरु भइसकेको हुन्छ लगभग होइन?
प्रसव पीडा त अगाडिदेखि नै सुरु भइसकेको हुन्छ होइन। प्रसव पीडा सुरु भएर पहिलो चरण पार गरेर अनि त्यसपछि दोस्रो चरणमा पनि जुन पाठेघरको मुख 10 सेन्टिमिटर खुलिसकेपछि पनि हामीले जस्तै पहिलो पटक गर्भधारण गरेको छ भन्दा अथवा प्राइमी भन्छौँ, उहाँलाई 3 घन्टासम्म पनि त्यो ड्युरेसन कुर्न सकिन्छ है। त्यसपछि चाहिँ यदि चाहिँ दोस्रो गर्भ तेस्रो गर्भ धारण गरेको महिला हुनुहुन्छ भने त्यस्तो अवस्थामा 2 घन्टासम्म वेट गर्न सकिन्छ। त्योभन्दा बढी भयो भने बच्चा आमालाई के खतरा हुनसक्छ भनेर चाहिँ सर्जिकल अथवा सिजरियन सेक्सन भन्छौँ, त्योतिर जान सकिन्छ अथवा कुनै औजार प्रयोग गरेर निकाल्न पर्ने पनि हुनसक्छ बच्चा आमाको कन्डिसन हेरेर। तर लेबर रुमभित्र 10 सेन्टिमिटर खुल्दैमा चाहिँ लगिँदैन है। मैले अघि नै भनिसकेँ, जब आमालाई बल एकदमै बच्चा निकाल्न मन लागेको तारन्तार बल आउने, पेट कडा गरेर पाठेघर खुम्चिराखेको छ र बच्चाको टाउको बाहिर देखिन थालेको छ भने बल्ल हामी लेबर रुमभित्र लैजाने हो। 10 सेन्टिमिटर खुलिसकेपछिको अवस्था हो त्यो चाहिँ।
हो त। अब यस्तो कुराहरू त सबैजनालाई थाहा पनि हुँदैन नि त म्याम होइन? अब यस्तो काउन्सिलिङमा हामी अगाडि पनि बढ्दैनौँ। एकदमै धेरै इन्फर्मेसन तपाईँले मलाई दिनुभयो, धेरै धेरै धन्यवाद। अब अर्को पनि प्रश्न मैले के सोध्न चाहेँ भने म्याम, अब बिरामी एन्टिनेटल वार्डमा आउनुभन्दा अगाडि घरको कुरा गरौँ। जब घरमा उहाँले 9 महिना पुरा गरिसक्नुभयो, अब उहाँलाई थाहा छ कि मलाई प्रसव पीडा कुनै पनि बेला सुरु हुन्छ भनेर है। अब त्यस्तो अवस्थामा चाहिँ नर्मल्ली बिरामी अस्पताल आउनुको प्रमुख कारण चाहिँ मलाई के लाग्यो भने, के भेटेँ मैले भने रप्चर अफ मेम्ब्रेन के, जब पानीको गसल बग्छ त्यसपछि ओहो मलाई त अब प्रसव पीडा पक्कै सुरु हुन्छ, पानी बग्यो भने चाहिँ अब मेरो बाटो खुल्यो भन्ने बिरामीले सोच्नु हुँदो रहेछ, तब आउनुहुन्छ। अब यो बिचमा कन्फ्युजन के हुन्छ भने जुन त्यो पानीको गस निस्किन्छ पिसाबसँग झुक्किने होइन, त्यो हुने सम्भावना हुने रहेछ। अब बिरामीले कसरी चिन्ने, कुन अवस्थामा घरबाट चाहिँ अस्पताल आइपुग्ने, के हो तयारी, त्यसको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न म्याम।
यस्तो पानीको फोका जुन फुट्ने भनिन्छ नि त्यो चाहिँ गर्भ यदि पुरा भएर पनि फुट्न सक्छ, गर्भ पुरा नभइकन पनि फुट्न सक्छ। प्रिटर्म भनिन्छ हामीले, पोस्टटर्म अथवा टर्म पुगेर पनि हुनसक्छ होइन। महिलाले चाहिँ गर्भावस्थादेखि नै यदि चाहिँ काउन्सिलिङ गरेको छ, प्रत्येक भिजिटमा चाहिँ अहिले 8 पटक एन्टिनेटल जाँच गर्ने अथवा गर्भवती जाँच गर्ने भनिन्छ, प्रत्येक पटक उहाँलाई जानकारी दिनुपर्ने हुन्छ होइन। र यदि चाहिँ त्यो फोका पानीको फोका फुटेपछि घरमै बस्ने पनि हुन्छ, कतिजना घरमै बसेको पनि हुन्छ, तर घरमा बस्नु हुँदैन। कसरी थाहा पाउने त भन्दाखेरि जस्तो चौलानी जस्तो पानी छरेर आउन नि सक्छ कम्प्लिट फुटेको छ भने पानीको फोका, नत्र भने चाहिँ त्यसमा कुनै पनि गन्ध हुँदैन, क्लियर हुन्छ है। क्लियर हुन्छ भने पिसाबमा चाहिँ कस्तो हुन्छ त, पिसाब चाहिँ कन्ट्रोल हुने हुन्छ कि, पिसाब त एकचोटि आउँछ अनि कन्ट्रोल गर्न सकिन्छ नि त, तर पानीको फोका फुट्यो भने त्यो कन्ट्रोल हुँदैन है, बगिराखेको हुन्छ, पेटीकोट अथवा कपडा भिजिराखेकै हुन्छ।
ए हजुर, हो।
अनि त्यसै अब पिसाबमा एउटा अर्डर आउँछ, अमोनियाको गन्ध आउन सक्छ होइन, तर चाहिँ उसमा केही पनि गन्ध आउँदैन, त्यस्तो गन्ध आउँदैन। त्यो भयो भने यदि त्यस्तो समस्या तुरुन्तै हस्पिटल आउनुपर्छ है। जतिखेर पनि बच्चालाई खतरा हुनसक्छ, बच्चाका अङ्गहरू अथवा नालहरू अगाडि निस्किन सक्छ त्यस्तो भयो भने। साथसाथै आमालाई इन्फेक्सनको कारणले गर्दा बच्चालाई भोलि पर्सि गएर सेप्सिस हुने अथवा सङ्क्रमण हुने चान्स पनि बढी हुन्छ। त्यो कारण तुरुन्त हस्पिटल आइहाल्नुपर्छ त्यो चाहिँ।
आइहाल्नु।
भनेपछि जुन पानीको फोका नफुट्नु अगाडिको कुरो गर्दाखेरि चाहिँ नफुट्दाखेरि चाहिँ बच्चा बाहिरको प्रकृतिबाट पूर्ण रूपमा सुरक्षित छ, जब फुट्छ त्यसपछि बाटो खुल्यो, बाहिरको इन्फेक्सनहरू जाने, बाहिरबाट रोग जाने होइन, या भित्रकै कुरो पनि बाहिर निस्किन सक्ने सम्भावना भयो।
सुरक्षित छैन भयो
त्यसको लागि चाहिँ अर्ली अटेन्सन चाहिन्छ भन्ने कुरा भयो, होइन त म्याम?
एकदमै। त्यो मैले विशेष अनुभव पनि सुनाउँछु यसमा होइन, म आफ्नै केसमा परिरहेको छु क्या।
हजुर प्लिज सुनाउनुहोस् न, हजुर भन्नुहोस् त। ए हजुर,
त्यो बेला के थियो भन्दाखेरि मेरो ट्विन्स बच्चा है, ट्विन्स बच्चा 32 विक्समै मेरो रप्चर भयो, मेम्ब्रेन रप्चर भएछ 32 हप्ता।
ए हजुर, 32 हप्तामा।
मैले एक्सपेक्टेसन गरेको थिइनँ। अघिल्लो दिन मैले गर्भवती जाँच गरेको थिएँ है, अघिल्लो दिन गरिसकेको थिएँ, मलाई एभ्रिथिङ नर्मल छ भन्ने भइरहेको थियो, मलाई पिसाब लिकिङ भयो भन्ने आफूलाई शङ्का।
चितवनमै हो म्याम यो कुरा भइरहेको?
काठमाडौँ त्यतिखेर म काठमाडौँ अर्कै हस्पिटलमा काम गर्थेँ, यो मातृ शिशुमा काम गरेको थिइनँ त्यतिखेर है।
काठमाडौँमा। हजुर हजुर, ए हजुर,
अनुभव भन्ने कुराले कति म्याटर गर्छ भन्ने कुरा। अनि त्यसपछि मलाई लागेन कि म हिजो मात्र गर्भवती चेक गरेर आएको छु, मलाई त आज त यो पानी बग्छ भन्ने त मलाई त्यो कुनै डाउटै भएन, सोचै आएन नि त, आफू पढेको मान्छे भएर पनि क्या।
सोचै आएन नि। एक्ज्याक्टली हो नि म्याम।
त्यो भएर कस्तो भयो भन्दाखेरि अर्को दिनदेखि मलाई चाहिँ पिसाब चुहिएको भन्ने नै भयो, लगातार 5 दिनसम्म भइराख्यो होइन।
हो,
त्यसपछि पनि होइन पिसाब कस्तो कन्ट्रोलै भएन भनिरहेको छु मैले होइन, लिकिङ भन्नेतिर त शङ्का नै दिमागै भएन, पानी बग्यो भन्ने त मलाई शङ्का नै भएन।
दिमागै गएन।
त्यसपछि चाहिँ अलि चाहिँ गाह्रो भयो जस्तो भयो। 5 दिनमा म हस्पिटल गएँ, एकचोटि भिडियो एक्सरे गर्छु भन्दै गएँ, एएफआई भन्छ, पानीको मात्रा कति छ भनेर हेर्नलाई गएँ।
हो
जाँदा बित्तिकै डक्टरले के भन्नुभयो, नानी तिमीलाई व्यथा लागिरहेछ, तुरुन्तै अपरेसन गर्नुपर्छ, बच्चा चलेन भन्नुभयो क्या। अनि बच्चा चलेन, एउटा बच्चा चल्यो अर्को बच्चा चलेन भन्नुभयो, ट्विन्स छ। अनि तुरुन्तै म अपरेसनको लागि तयारी भएँ। मलाई एकदमै कोप गर्न गाह्रो भयो, म 1.5 घन्टा रोएँ, कन्टिन्यू रोएँ भने चाहिँ आफैलाई त्यो कन्डिसन परेको छ, पढेर पनि परेको छ।
भयो, डेफिनेटली।
त्यो भएर यो यहाँ जानकारी दिन चाहन्छु कि कुनै पनि यस्तो अघि मैले भनिसकेँ पानी बगिरहेछ अथवा त्यो कन्ट्रोल छैन, पिसाब त कन्ट्रोल हुन्छ नि त होइन, रोकिन्छ, तर चाहिँ तपाईँलाई पेटीकोट भिज्ने गरेर अथवा पेन्टी भिज्ने गरेर कन्टिन्यू पानी बगिरहेछ भने त्यो लिकिङै हो। जचाउन जानुहोस्, जचाउन जाँदा केही फरक पर्दैन, तर चाहिँ सावधानी लिनुपर्ने हुन्छ।
पर्दैन हो।
एकचोटि एटेन्सन चाहिँ राख्नुहोस्, स्वास्थ्य संस्थामा चेक गर्न जानुहोस् त्यस्तो अवस्थामा भन्न चाहन्छु मैले यहीँबाट पनि।
धेरै धेरै धन्यवाद म्याम, हजुरले आफ्नो यस्तो सेन्सिटिभ इन्फर्मेसन सेयर गरेर यहाँ यो इन्फर्मेसन दिनुभयो, म एकदमै धेरै कृतज्ञ छु। एउटा सानो इन्टरभेन्सनले धेरै लामो दुःखबाट जोगाउँछ भन्ने कुराको पनि यो उदाहरण हो नि त, होइन म्याम भन्नुहोस् त? किनभने कति मान्छेलाई थाहै हुँदैन, कति कुराहरू त जानकारीमा पनि आएको हुँदैन र शङ्का पनि लागेको हुँदैन क्या आफूलाई। अनि त्यस्तो हुँदाखेरि त पछि कम्प्लिकेसन आउँदाखेरि धेरै समस्या भइसकेको हुन्छ, ढिलो भइसकेको हुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद म्याम। अब लेबर रुम जानुभन्दा अगाडि महिलाले केही यस्तो एक्सर्साइजेसहरू, स्ट्रेचिङहरू केही गर्नु जरुरी छ जसले चाहिँ तपाईँलाई नर्मल प्रक्रियामा प्रसव पीडाबाट पनि अलिक कम हुने र नर्मल प्रक्रियामा बच्चा जन्मिनलाई मद्दत पुर्याउने केही त्यस्तो एक्सर्साइजेस, स्ट्रेचिङहरू या न्युट्रिसन खानामै पनि ध्यान दिनुपर्ने कुराहरू त्यस्तो केही हुन्छ? किन अब हजुर त्यसमा एक्सपर्ट हुनुभयो, महिलाहरूले केही कुरामा ध्यान दिन सक्यो भने नर्मल भजाइनल डेलिभरी हुने चान्सेस बढ्ने या सजिलो हुने केही कुराहरू त्यस्तो छन्?
त्यो छ गर्भावस्थादेखि नै यो अब धेरै नै छ गर्नुपर्ने कुराहरू। जस्तै तपाईँले न्युट्रिसनको कुरा ल्याउनु भयो, न्युट्रिसन भनेको एकदमै इम्पोर्टेन्ट कुराहरू हो, एकदमै महत्त्वपूर्ण छ।
हजुर,
जस्तो कि हामीले युजल्ली खानेकुराहरूमा सबै जस्तो कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन्सहरू, फ्याट सबै मिक्स भएको हुन्छ होइन। र हामीले प्रायः जसो अब सबै समुदायले त्यो अनुसार खाएको पनि हुँदैन कि है। कसैलाई चाहिँ त्यो अवस्थामा गर्भावस्थामा भोमिटिङ धेरै भएको कारणले गर्दाखेरि एकदमै चाहिँ खाना नरुच्ने, अपच हर्मोनल कारणले गर्दाखेरि त्यो चाहिँ खाएको हुँदैन। त्यसले गर्दाखेरि बच्चाको राम्रो ग्रोथ अथवा विकास वृद्धि भएको हुँदैन अनि महिलालाई पनि अलिकति कमजोर बनाइराखेकै हुन्छ। त्यो कारणले गर्भावस्थादेखि नै हाई प्रोटिन डाइट होइन, जस्तै कि माछा मासु नै खानुपर्छ भन्ने त भएन, लिन सक्छ भने माछा मासु नै खाने, नत्र उपलब्ध भटमासहरू, सोयाबिन हुनसक्छ, घरमै जे उपलब्ध छ दाल, गेडागुडीहरू सबै खान सक्नुहुन्छ।
हजुर, एक्ज्याक्टली।
घरको अन्न, गहुँ, चामलहरू त्यो खान सक्नुहुन्छ। फलफुल अब सिजन अनुसार पाउने फलफुलहरू पसलमै गएर किनेर खानुपर्छ भन्ने छैन होइन, सिजन अनुसार घर वरिपरि पाउने फलफुलहरू, तरकारीहरू प्रशस्त खाने, हरियो सागपातहरू खाने।
छैन।
त्यसमा पनि अलिकति कस्तो भन्दाखेरि चाहिँ आइरनको कमी हुन्छ गर्भावस्थामा, फिजियोलोजिकल्ली पनि आइरनको कमी हुन्छ। त्यो कारणले गर्दाखेरि आइरन एब्जर्ब हुनको लागि भिटामिन सी चाहिन्छ। भिटामिन सी प्राप्त हुने खानेकुराहरू जस्तो कागती भयो, अम्बा भयो, अनि त्यसपछि टमाटर भयो, यस्ता कुराहरू पनि खानामा एड गरेर अथवा मिसाएर खान सकिन्छ भने अब आइरन, क्याल्सियम जुन चाहिँ अहिले धेरै चाहिँ आइरन चाहिँ 1 देखि 2 ग्रामसम्म सकिन्छ भनेर जुन गाइडलाइनै निकालेको छ। अनि त्यसपछि क्याल्सियम के अरे आइरन चाहिँ के अरे एउटा ट्याब्लेट र फोलिक एसिड अगाडि गर्भावस्थाको पहिलो ट्राइमिस्टर अथवा पहिलो 3 महिनामा दिइन्छ। साथसाथै चाहिँ 3 महिनापछि चाहिँ आइरन र क्याल्सियम दिनुहुन्छ डाक्टरले, त्यो पनि नियमित खाइदिनु होला। त्यसले गर्दाखेरि गर्भावस्थामा हुने पहिले बच्चा जन्मिने, टाइम नपुगिकन बच्चा जन्मिने समस्या, बच्चाको चाहिँ ग्रोथ एन्ड डेभलपमेन्ट राम्रो वृद्धि विकासमा सहयोग गर्छ भने जुन क्याल्सियम खानुपर्छ त्यसले चाहिँ गर्भावस्थामा हुने रक्तचाप, उच्च रक्तचापलाई नियन्त्रण गर्न पनि सहयोग गर्छ। यो कुराहरू पनि लिनुपर्ने हुन्छ भने चाहिँ अरू चाहिँ नियमित रूपमा आधा घन्टा जसो बिहान बेलुका हिँड्ने, हिन्डुल गर्ने, साथसाथै चाहिँ स्क्वाटिङ भन्छ क्या हामीले, पट्टीमा बसे जस्तै गरेर तलमाथि गर्ने, स्क्वाटिङ गर्ने यस्तो पोजिसनमा।
सहयोग गर्छ।
अनि साथसाथै चाहिँ धेरै अल्छी नहुने कि गर्भावस्थामा मलाई गाह्रो हुन्छ भने अल्छी गर्ने होइन, गरौँ भारी बोक्ने नि त गर्नु भएन, तर चाहिँ अल्छी पनि गर्नु भएन, सुतेको सुतै गर्ने अनि त्यसपछि एकदम आलस्य हुने त्यस्तो चाहिँ गर्नु हुँदैन।
हो हो, भएन।
आफ्नो ज्यानलाई एक्टिभ राख्नुपर्ने हुन्छ भने नियमित रूपमा खाना जुन चाहिँ हरेक बार खाना चार भन्ने छ, त्यो चाहिँ 4 थरीका खानेकुराहरू मिलाएर खाने र खानेकुराहरू खाँदाखेरि पनि 3 पटक त हामीले नियमित रूपमा भोजन, जस्तै बिहान बेलुका अरू बेला खाना खाइन्छ भने दिउँसो पनि चाहिँ केही मात्रामा हेभी खाना नै खानुपर्ने हुन्छ भने अरू 2 पटक चाहिँ एक्स्ट्रा खानेकुराहरू पनि खानुपर्ने हुन्छ गर्भावस्थामा।
हो,
र खानेकुराको मात्रा चाहिँ मैले मिलाएर यसरी खानुपर्छ भनिसकेँ। भनेपछि अब हाम्रो एक्सर्साइजको पार्टमा चाहिँ कस्तो छ भन्दाखेरि नियमित रूपमा हिन्डुल गर्दा ज्यान त एक्टिभ हुन्छ, तर त्यसमा चाहिँ अब पानीको मात्रा, खानेकुरा सबै ब्यालेन्स हुनु पर्यो क्या, हिन्डुल गरेर मात्रै पनि भएन। त्यो कारणले गर्दा आफ्नो ज्यानलाई एक्टिभ राख्न सक्यो भने चाहिँ पछि गएर डेलिभरी फिजियोलोजिकल बर्थ भन्छ, जुन चाहिँ नर्मल तरिकाले डेलिभरी गराउन सहज पनि हुन्छ भने।
भएन, हो।
अर्को कुरा चाहिँ अहिले रिसेन्टली आएको चाहिँ 34 हप्ता पछाडि पेरिनियल मसाज भन्छ, योनिलाई मसाज गर्न सकिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ गर्भावस्थामा जुन चाहिँ च्यातिने हुन्छ नि, त्यहाँ च्यातिने टाँका लगाउने त्यसको सम्भावना कम हुन्छ।
हो।
त्यो चाहिँ कसरी गर्ने भनेर हाम्रो स्वास्थ्यकर्मी जहाँ मिडवाइफहरू भेट्नुहुन्छ उहाँहरूले सिकाइदिनुहुन्छ, उहाँलाई योनिको मसाज पनि गर्ने तरिकाहरू छ 34 हप्तापछि।
नयाँ नयाँ प्रोटोकलमा त्यो पनि आइसक्यो।
हजुर, त्यो पनि छ।
अब यसै कुरो मैले अलिकति फोकस गर्न चाहेँ, योनिको वरिपरि मासुका तन्तुहरू यसरी तन्किएर बसेका हुन्छन्, जुनलाई चाहिँ हामीले पहिलेदेखि मसाज गरेर सेन्सिटाइज गर्न सकियो भने जब बच्चा निस्किन्छ तब उनीहरू तन्किने, च्यात्तिने भन्दा पनि तन्किने भएर सजिलो हुन्छ, होइन त म्याम?
हजुर हजुर हजुर, हो
अब नर्मल्ली यो च्यात्तिनु भनेकै जब बच्चा निस्किन्छ त्यो तन्तुहरू राम्रोसँग तन्किन नसकेको अवस्थामा च्यात्तिने त हो नि, होइन?
हो,
अब नर्मल्ली त्यो हुन्छ जब तपाईँले पहिलेदेखि मसाज गरेर, तपाईँले स्ट्रेचिङ गरेर, एक्सर्साइज गरेर त्यहाँको मासुको मांसपेशी तन्तुहरूलाई तपाईँले एक्टिभ राख्न सक्नुभयो भने अलिक इजी हुन्छ भन्ने कुरा चाहिँ हो, होइन?
एकदमै हो, साइन्टिफिकल्ली प्रुभ नै हो, त्यो चाहिँ वैज्ञानिकले प्रुभ नै गरेको
प्रुभन कुरा हो। प्लस त्यसमा न्युट्रिसनले धेरै पनि प्रभाव पार्दो रहेछ भन्ने कुरो त जनचेतना पहिल्यैदेखि गर्न खोजिए पनि मान्छेको दिमागमा नपसेको कुरो हो जस्तो मलाई लाग्छ कि। किनभने अब हाम्रो बानी के, बिहान खाना खाने, बेलुका खाना खाने, दिउँसो अलिकति खाजा अनि फिनिस्ड। नेपालीको बानी भनेको त्यही त हो नि। अब गर्भावस्थामा त्यो तरिकाले चल्दैन। गर्भावस्था त्यसै पनि एकदमै धेरै डिमान्डिङ अवस्था हो महिलाको शरीरमा भन्ने कुरो बिरामीले र बिरामीको परिवारले स्पेसली बुझेर त्यही हिसाबले खाना खुवाउने होइन म्याम, फोकस गर्नु पऱ्यो भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट भयो।
एकदमै हो। हो, बच्चा र आमा दुईजनाको लागि चाहियो नि त, अरू बेला सिङ्गलको लागि आमाको लागि मात्रै हुन्थ्यो नि त।
एक्ज्याक्टली, हो हो।
बच्चाको वृद्धि विकास साथसाथै आमाको पनि वृद्धि विकासको लागि खाना खानुपर्ने हुन्छ।
हामी भन्दाखेरि चाहिँ दुई जिउ कि भइन् बुहारी भनेर भन्ने, तर एक जिउको ख्याल गर्ने सोच भयो होइन त, त्यसो गरेर भएन बेसिकली भन्नुपर्दा।
हो, एकदम।
त्यही त। अब म्याम यसैमा लेबर रुममा गइसकेपछि महिलाहरूलाई नर्मल भजाइनल डेलिभरीको सबैभन्दा ठुलो डर चाहिँ मैले के देखेँ भने एपिसियोटोमी, जुन अब मैले एपिसियोटोमी भन्ने शब्द प्रयोग गरेँ, जुन त्यो चाहिँ योनि वरिपरिका मासु या तन्तुहरू च्यात्तिने भनेर भन्छौँ नि। जहिले पनि अब मैले कहिले बिरामीसँग गफ गरेँ भने किन त सिजेरियन सेक्सन भन्दाखेरि अब डरै त्यही क्या, अब बच्चा जन्मिँदाखेरि चोट लाग्छ, अनेक थरीका कुराहरू हुन्छन् भन्ने डर। अब यसको बारेमा भनिदिनु म्याम, के हो, किन हुन्छ, के गर्न सकिन्छ, प्रिभेन्ट गर्न केही उपाय छन् कि, एपिसियोटोमी के हो?
अब इपिजियोटोमी भनेको चाहिँ जुन बाहिरको योनिको बाहिरको भागलाई चिरा पारेर अथवा अलिकति कट गरेर अनि बाहिरको बाटो खुलाउने हो। त्यो चाहिँ त्यो सबै अवस्थामा त प्रयोग गरिँदैन होइन। त्यसका सर्टेन चाहिँ क्राइटेरिया छन्, इपी लगाउनै पर्ने, इपी दिनै पर्ने अथवा बाहिर घर बढाउनै पर्ने चाहिँ क्राइटेरिया छन्। जस्तो कि बच्चा समय नपुगिकन जन्मिन थालेको छ, प्रिटर्म बच्चा छ भने पनि इपी लगाउनु पर्छ। कुनै औजार प्रयोग गरी, औजार त जस्तै भ्याकुम, फोर्सेप भन्छौँ होइन, त्यो औजार प्रयोग गरी डेलिभरी गराउन पर्ने अवस्था आयो।
फोर्सेप्स, हजुर।
किन आयो त भन्दाखेरि जुन चाहिँ अघि नै मैले भनिसकेँ कि 3 घन्टाभन्दा बढी नै पाठेघरको मुख 10 सेन्टिमिटर खुलिसकेपछि बच्चा निस्केन बच्चा आएर मुखमा आएर अड्केर बसेको छ भने भ्याकुम अथवा फोर्सेपले निकाल्नु पर्ने हुन्छ होइन। त्यस्तो अवस्थामा पनि बाटो खुल्ला गर्नु पर्यो नि त, त्यो कारणले गर्दाखेरि त्यो इपी दिनुपर्ने हुन्छ भने चाहिँ अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै कन्डिसनमा जस्तो सेकेन्ड स्टेज भयो होइन, बच्चा निस्किन थाल्यो, त्यो बच्चाको टाउकोभन्दा अगाडि साल आएर के अरे नाभि क्या, नाभि आएर अगाडि आइदिन्छ।
नाभि नाली
नाभि त्यहाँ चाप्यो भने त बच्चाको धड्कन रोकिहाल्छ।
हो।
नाभिले अहिलेसम्म सप्लाई गरिरहेछ प्लासेन्टाको अथवा सालको माध्यमबाट बच्चालाई रगत जति पनि खानेकुराहरू पुगिरहेछ, त्यतिखेर च्यापिहाल्यो भने त के हुन्छ त भन्दा बच्चा इमिडिएट जान सक्छ है। त्यो कारणले गर्दा बच्चा त जति सक्यो छिटो निकाल्न पर्यो। त्यस्तो अवस्थामा पनि औजार प्रयोग गर्नुपर्ने हुन्छ। भ्याकुम लाउने अवस्थामा पनि के भयो त तुरुन्तै निकाल्नलाई बाटो खुल्ला गर्नु पर्यो।
हो।
अनि त्यसपछि अर्को चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब बच्चा निस्किन्छ यत्तिकोमा निस्किन्छ भन्ने हुन्छ हात राखेर हेर्दाखेरि, तर बच्चा त यो टाउको त निस्किन्छ, यो कुम गएर अड्किन्छ। कुम गएर अड्किँदाखेरि त यो त धेरै एरिया भयो नि त, यसले गर्दाखेरि बाहिर निस्किने बाटो सहज भएन।
हो हो।
त्यस्तो अवस्थामा पनि हामीले ठुलै चाहिँ काटेर निकाल्नुपर्ने हुन्छ। जटिलता एउटा प्रसवको जटिलता हो यो कुम अड्किने पनि।
हो हो हो।
त्यस्तो अवस्थामा पनि के हुन्छ त भन्दा त्यो इपी दिएर निकाल्नु पर्ने हुन्छ भने सबै कन्डिसनमा त्यो दिनुपर्छ, इपी भन्ने हुँदैन। मैले यो दिएका कन्डिसन बाहेक अरू कन्डिसनमा चाहिँ कहिलेकाहीँ चाहिँ व्यथा धेरै लामो भयो, आमालाई एकदमै अप्ठ्यारो भयो, बच्चा पनि पेटमा निसास्सिए जस्तो भयो, तुरुन्तै निकाल्न पर्यो अथवा सेकेन्ड स्टेज अफ लेबरलाई सर्ट गर्नको लागि पनि दिइन्छ इपी है। यो कुराहरू बाहेक अरूमा रुटिनली इपी भन्ने चाहिँ हुँदैन है।
हुँदैन।
रुटिनली चिरेर निकाल्ने सिक्ने भन्ने चाहिँ हुँदैन।
एक्ज्याक्टली हो।
र जहिले पनि त्यो हामीले काट्नभन्दा अगाडि आमालाई सोध्छौँ, लेबर टेबलमा आमालाई सोध्छौँ, आमाकै पर्मिसन लिन्छौँ।
ए हजुर। अँ,
उहाँले हुन्छ भन्नुभयो भने हामी काट्ने हो, नत्र भने चाहिँ त्यसरी औजार प्रयोग गरेर काटिँदैन।
अँ, अँ,
साथसाथै चाहिँ त्यो कट गर्नुभन्दा अगाडि बेहोस गर्ने लोकल एनेस्थेसिया दिन्छौँ र साथसाथै पछि सिलाउन पनि लोकल्ली दिएर नदुख्ने बनाएर आमालाई सोधेर आमाको पर्मिसनमै गर्छौँ, त्यो भएर डराउनु पर्दैन है।
उम्, उम्, हो। एक्ज्याक्टली यो मिसकन्सेप्सन चाहिँ के मलाई एड्रेस गर्न मन लागेको कारणै यही क्या म्याम। हो, कति कुराहरू चाहिँ थाहै नहुने है, अब भित्र के हुन्छ। मैले त्यही भएर लेबर रुम यो आजको छलफलको विषय मलाई किन मन परेको भने यो बन्द कोठामा हुने कुरा भयो नि त, के बिरामीले भोग्छ, बिरामीले अनि आएर भन्छ। अब बिरामीले भन्दाखेरि अनेक थरीका कुराहरू निस्किन्छन्, अब उनीहरूले एउटा एक्सपिरियन्स गरेको हुन्छन्, प्लस उनीहरू प्रसव पीडामा त्यतिखेर दिमागले पनि राइट सोचिरहेको हुँदैन। अनि अब तपाईँहरूले हाम्रो स्वास्थ्यकर्मीहरूले जब त्यतिखेर त्यहाँ काम गरिराख्नु भएको हुन्छ, त्यसमा त उहाँहरूको दिमागमा त बच्चा र आमाको स्वास्थ्य मोर इम्पोर्टेन्ट हुन्छ नि त कम्फर्ट भन्दाखेरि पनि होइन। अब त्यतिखेर कम्फर्टेबल बनाउन सक्नु त राम्रो, तर अब ज्यानकै खतरा लिएर कम्फर्ट बनाउने भन्ने कुरो त भएन होइन। अब त्यो हिसाबले पनि धेरै मिसकन्सेप्सन्सहरू, धेरै र्युमर्सहरू बाहिर आउने, जसलाई चाहिँ मलाई एड्रेस गर्न मन लागेको थियो र एकदम सफल पनि भयो जस्तो लाग्यो मलाई।
ल, हजुरले एउटा प्रिभेन्सनको लागि केही गर्न सकिन्छ कि भन्नुभएको थियो।
हो हजुर, हो
त्यो पेरिनियल मसाजले एकदमै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ होइन।
हजुर,
त्यो भएर 34 हप्ता गर्भावस्थाको 34 हप्तादेखि आफैले गर्न पनि मिल्छ होइन, श्रीमानले गरिदिन पनि मिल्छ त्यसमा होइन, पार्टनरले गरिदिन पनि मिल्छ।
हजुर मिल्यो,
पेरिनियल र मसाज रुटिनली गरिराखेको छ भने पनि के भयो त स्ट्रेच भयो, पेरिनियल मसल्सहरू छन् त्यहाँको मासुहरू स्ट्रेच हुन्छ, त्यो कारणले बाटो सहज हुन्छ भन्ने भयो निस्किनको लागि, बच्चा निस्किनको लागि। अर्को कुरा चाहिँ जुन स्क्वेटिङ पोजिसन, स्ट्रेचिङ, यसले गर्दाखेरि पनि के हुन्छ त भन्दा धेरै नै सहजै बनाउँछ।
बनाउँछ।
साथसाथै चाहिँ अर्को कुरा चाहिँ हामीले जुन डेलिभरीको बेलामा उस हट वाटर अथवा हट वाटरमा सोक गरेर यो गजहरू अथवा केही कपडाहरूले तल पेरिनियल एरियामा चाहिँ हटली कम्प्रेस गर्ने, तातोले कम्प्रेस गर्ने, त्यो गर्दाखेरि पनि के हुन्छ त त्यहाँका मसल्सहरू जुन टाइट भएका हुन्छन् त्यसलाई चाहिँ लुज गराउन सहयोग गर्छ। जस्तो हामीले टिचिङमा प्र्याक्टिस गर्दाखेरि यो गर्थ्यौँ, रियालिटीमै कम भएको थियो, धेरै कम भएको थियो।
ए धेरै फरक पर्थ्यो है त्यो ड्युरिङ the process of लेबरको कुरा होइन त, चाइल्ड बर्थको बेला।
हो, चाइल्ड बर्थको बेलामा त्यस्तोमा टियर पनि एकदमै च्यातिने सम्भावना नि कम होइन। साथसाथै चाहिँ त्यो इपिजियोटोमी भनेको हामीले दिएको, हामीले लिएको जुन चाहिँ अब एकातिर चाहिँ कस्तो हुन्थ्यो भन्दा डक्टरले डेलिभरी लिनुहुन्थ्यो, एकातिर हामी नर्सिङ अथवा मिडवाइफ्सले लिन्थ्यौँ कि हामीले इपी दिन्थेनौँ भनेको त्यही लोकलले मसाज के अरे मसाज अगाडिदेखि सिकाउने, अनि त्यसपछि चाहिँ ड्युरिङ लेबरको बेला एक्सर्साइज हुन्छ, एक्सर्साइज चाहिँ स्क्वाटिङ, अनि त्यसपछि चाहिँ लन्जेस भन्छ के, यो यसरी यसरी घुमाउने हल्लाउने होइन, साथसाथै चाहिँ डल्फिन पोजमा सिकाउने, अनि त्यसपछि क्याट काउ चाहिँ पोजिसन भन्छ, क्याट काउ जस्तो पोजिसन गराउने।
हो हजुर, हो हो हो, कम्मरहरूलाई लन्जेस गर्ने हो। हजुर, क्याट काउ पोजिसन भयो। ए हजुर,
त्यसले गर्दाखेरि चाहिँ यो टियर च्यातिने सम्भावना कम, इपिजियोटोमी लगाउन नपर्ने अवस्था हुँदो रहेछ। इन्डिकेसन बाहेक, इन्डिकेसनमा त गर्नै पर्यो, जुन अवस्था छ त्यसमा चाहिँ त्यो काट्नै पर्यो।
परिहाल्यो हो।
त्यो अवस्था बाहेक अन्नेसेसरी हुन्छ नि अथवा आवश्यक नपरेको अवस्थामा पनि इपी लगाउने कन्डिसनलाई अभोइड गर्न सकिँदो रहेछ।
ए हजुर, सकिन्छ।
हजुर।
त्यही त, यो अभोइड गर्न सक्ने कुराहरूको बारेमा मात्रै जानकारी भयो भने धेरै फरक पर्ने रहेछ कि म्याम। अब जुन यो मसाजको कुरा गर्नुभयो हजुरले, कति अगाडिदेखि गरेको ठिक हो म्याम यो प्रिभेन्ट गर्नको लागि, एपी प्रिभेन्ट गर्नको लागि कति अगाडिदेखि गर्दाखेरि बेनिफिसियल देखिएको छ अथवा के छ म्याम यसमा?
30 गर्भ अवस्थाको 34 हप्ता, 34 हप्तापछि गर्न मिल्छ।
ए हजुर, भनेपछि लगभग अन्तिम ट्राइमेस्टरको अन्तिम अन्तिमतिरदेखि सुरु गऱ्यो भने डेलिभरीको लागि जब मान्छे पनि मेन्टल्ली प्रिपेयर्ड हुन थाल्छ त्यसपछि चाहिँ तयारी गरेको राम्रो है म्याम।
हजुर हजुर।
अब यसैमा मानसिक रूपमा कसरी तयार हुन सक्छिन् एउटा महिला भन्नु त के चाहिँ छ? किनभने नि अब अहिले यतिखेर कुरा गर्दाखेरि सिजेरियन सेक्सनको ट्रेन्ड त धेरै बढिसक्यो नि त। नर्मल डेलिभरी त एकदम रेयरै त नभनौँ, तर सामान्य रूपमा पहिला जति हुन्थ्यो त्योभन्दा इन्सिडेन्स त धेरै घटेको छ। सबैले होइन म त दुखाइ नै सहन सक्दिनँ, बरु म सिजेरियन सेक्सन गर्छु भन्छन् क्या। मान्छेलाई त्यो अपरेसनको रिस्क थाहा नभएर हो कि अपरेसन पछिको कम्प्लिकेसन थाहा नभएर हो कि नर्मल डेलिभरी भनेको basically more safer approach to a child birth हो नि त होइन? यो किन र यो मानसिक रूपमा के गरेर मान्छे अलि तयार हुनसक्छ, के हुन्छ, केही छ त्यस्तो?
Thank you sir. कसो भन्दाखेरि गर्भावस्थामा हामीले शारीरिक मात्र होइन, मानसिक रूपमा पनि एकदमै तयार हुन जरुरी छ होइन।
हो हो
जब एउटा महिला शारीरिक र मानसिक रूपमा तन्दुरुस्त हुन्छन्, स्वस्थ हुन्छन् र एउटा पोजिटिभ भाइब्स क्या, माइन्डमा एकदम पोजिटिभ भाइब्स आयो भने म जसरी नै नेचुरल अथवा चाहिँ प्राकृतिक रूपमै डेलिभरी गराउँछु भन्ने थट आउनु पर्यो।
हो, एक्ज्याक्टली, हो
त्यसको लागि नियमित रूपमा चाहिँ काउन्सेलिङ अथवा स्वास्थ्य संस्थामा गएर काउन्सेलिङ लिने, साथसाथै योगा, मेडिटेसन नियमित गऱ्यो भने के हुन्छ त भन्दा मेरो दिमागमा जसरी नै मैले चाहिँ नर्मल डेलिभरी गराउँछु भन्ने भाइब्स चाहिँ आउनु पर्यो, आँट आउनु पर्यो कि।
हो, आँट पनि भयो, हो,
त्यसको लागि परिवारको साथ सपोर्ट त जरुरी छ।
जरुरी छ,
फेरि हामीले महिलालाई मात्रै स्ट्रङ हुन सिकाउने होइन, तर फ्यामिलीमा गइसकेपछि त्यो वातावरण नहुने भयो भने महिला विक हुँदै जान्छन् क्या।
हो, एक्ज्याक्टली, ठिक भन्नुभयो, हो,
त्यो कारणले गर्दा फ्यामिलीको एकदमै सपोर्ट जरुरी छ। नियमित रूपमा जुन चाहिँ योगा मेडिटेसनले सहयोग गर्छ भने अर्को कुरा चाहिँ अहिले जति पनि सोसियल मिडिया हेरी हेर्ने चलन छ नि, त्यो सोसियल मिडियामा कस्तो नेगेटिभ कुराहरू पनि आइरहेको हुन्छन्, पोजिटिभ कुराहरू पनि आइरहेको हुन्छन्। जुन चाहिँ नेगेटिभ कुराहरू छन् नि, त्यो नेगेटिभ कुराले धेरै चाहिँ उहाँले हेरिराख्ने बानी भयो भने माइन्ड सेटै त्यस्तै खालको हुन्छ क्या, त्यो भइदिन्छ होइन।
भइदिन्छ, हो
अनि त्यसै अब जस्तै दुखाइ सम्बन्धी प्रसवको पनि, ओहो लेबर रुममा लग्यो, मलाई यति बेर चाहिँ राख्यो, मलाई यति व्यथा सहनु पऱ्यो भने त्यस्ता खालको हेरिरह्यो भने उहाँलाई त नेगेटिभली पर्सिभ गरिराख्नुहुन्छ नि त, त्यो माइन्डमा त्यही सेट भइरहेको हुन्छ, ओहो यो त लेबरमा जानै हुँदो रहेछ भन्ने हुन्छ नि त।
हो हो हो,
त्यस्ता खालका नेगेटिभ कुराहरू चाहिँ नहेरिदिने है। र अरू पनि जति नेगेटिभ थट आउने खालका कुराहरू हुन्छन् त्यस्तो नहेर्ने। दिमागमा म नर्मल डेलिभरी गराउँछु भनेर आफूले पोजिटिभली सोच्यो भने र सुरुदेखि नै क्या, त्यो चाहिँ गर्भावस्थाको सुरुको योजना बनाउँदादेखि नै स्वास्थ्यकर्मीको परामर्श अनुसार चाहिँ मेरो अवस्था नर्मल छ, बच्चाको अवस्था नर्मल छ भने नर्मल डेलिभरी गराउन मिल्दो रहेछ, प्राकृतिक जन्म गराउन मिल्दो रहेछ त। त्यसको लागि मैले चाहिँ आफैले पनि के हुनुपर्छ, आत्मबल बढाउनु पर्छ भन्ने पोजिटिभ भाइब्स आयो भने पोजिटिभ खालको हर्मोनहरू डेभलप हुन्छ होइन।
हो हो
उहाँलाई खुसी राख्ने हर्मोनहरू, इन्डोर्फिन्सहरू, गर्भावस्थाको लागि डेलिभरीको लागि चाहिने चाहिँ हर्मोन अक्सिटोसिन निष्कासन गर्छ शरीरले, अनि त्यही अनुसार शरीर एडजस्ट हुँदै जान्छ है।
हो हो हो,
नेगेटिभ थट बनाउँदै गयो भने फेरि शरीरले एडजस्ट गर्न सक्दैन।
एक्ज्याक्टली,
त्यो भएर नर्मल लेबर प्रोसेसलाई पनि पछि गएर असर पर्न सक्छ। र अहिले चाहिँ कस्तो छ भने पहिला जस्तो छैन। अहिले चाहिँ विभिन्न खालका मैले अघि टेक्निक भने मसाज, अब ड्युरिङ लेबरको बेलामा पनि यो चाहिँ सोल्जर मसाजका कुरा, ब्याकको चाहिँ जुन हल्लाउने कुरा, साइड साइडमा हल्लाउने स्क्वाटिङ पोजिसन, ब्याक मसाजका कुराहरू छन्, एरोमा थेरापी आइसके हो, यस्ता कुराले पनि दुखाइलाई कम गर्न सकिन्छ। त्यही भएर डराउनु हुँदैन भन्ने कुराहरू चाहिँ थाहा पाउनु पर्यो। जुन चाहिँ स्वास्थ्यकर्मीसँग नियमित भिजिटमा उहाँले बताइदिइराख्नु भएको हुन्छ त्यो कुरालाई मात्र लिनु पर्यो कि घरमा गएर गाउँमा गएर कसले के भन्छ, फलानाले यस्तो भन्यो भने त्यो कुरालाई माइन्डमा लिएर बस्नु हुँदैन।
सुन, एक्ज्याक्टली,
यति बेला भनेको स्वास्थ्यकर्मीले के भन्नुहुन्छ त, उहाँले भनेको के हो त, त्यो आफ्नै लागि भनेको, आफ्नो बच्चाको लागि भनेको भनेर त्यसरी पोजिटिभली माइन्डसेट गराउनु पर्ने हुन्छ भने नियमित योगा ध्यान चाहिँ नियमित गर्न सकिन्छ, जरुरी छ।
जरुरी छ होइन। स्वास्थ्य परामर्शमा स्वास्थ्यकर्मीले तपाईँलाई गर्नुभएको गाइडेन्स एकदम महत्त्वपूर्ण हुन्छ यतिखेर भन्ने कुरो धेरै जरुरी भयो।
जरुरी
अब अभियसली म मान्छु यो अहिले सोसियल मिडियाको जमानामा मान्छेलाई धेरै कुराहरू इनपुट्सहरू धेरै छ कि म्याम होइन। बसी बसी कोठामा बसी बसी उसले दुनियाँका राम्रा र नराम्रा कुराहरू सबै देख्छन्, एकैछिनमा युद्ध देखेको छ, एकैछिनमा राम्रो कुरो देखेको छ। अब त्यो एउटा गर्भावस्थामा भएको महिला जसको शरीर एकदम हर्मोनल छ, उसको शरीरमा हर्मोन उम्लिएर कति धेरै प्रड्युस भइरहेछ, उसको दिमाग एकैछिनमा कहाँ पुग्छ, एकैछिनमा कहाँ पुग्छ, त्यसले अभियसली एउटा बेस लाइनमा बस्न नदिने भयो। एकदम मलाई यो कुरो एकदम महत्त्वपूर्ण लाग्यो र एकदम सटिक पनि लाग्यो कि म्याम। अब यसैमा महिलाको रोल त यो भयो। अब हामी त एकदम प्याट्रियार्कियल सोसाइटीमा हुर्केको पितृसत्तात्मक समाजमा बस्ने हामी सबैजना, यसमा अब हस्बेन्डको रोल कति इम्पोर्टेन्ट छ भने अलिकति प्रकाश पारिदिनुहोस् न म्याम, किनभने यो त सुन्न जरुरी छ नै छ कि।
एकदमै यो चाहिँ मेल इन्भल्भमेन्ट भन्छ यो डेलिभरीको बेलामा अथवा चाहिँ गर्भावस्थाको बेलामा जुनसुकै अवस्थामै बच्चा प्लानिङदेखि नै श्रीमानको रोल एकदमै इम्पोर्टेन्ट हुन्छ है।
एक्ज्याक्टली।
किनभने मानसिक स्वास्थ्य, जुन अघि मानसिक स्वास्थ्यको कुरा गरेको थियौँ, एउटा महिलालाई मानसिक रूपमा प्रिपेयर गर्नको लागि, तयारी गर्नको लागि, डेलिभरीमा तयारी गर्नको लागि उसको हस्बेन्डको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। सुरुमा गर्भवती जाँच गर्दा पहिलो भिजिटमा आएर परामर्श दिने, के अरे परामर्श दिने लिने सँगसँगै दुईजना कपालले लिने, साथसाथै चाहिँ कुनै पनि जाँचहरू गर्दाखेरि सहयोग गर्ने, घरमा चाहिँ उहाँको चाहिँ पोजिटिभ वातावरण बनाइदिने होइन। ए बच्चा सबैले जन्माउँछन् तिमी मात्र हो र भन्यो भने कस्तो नेगेटिभ थट आउँछ होइन।
एक्ज्याक्टली।
हो त्यो कारणले गर्दाखेरि होइन यो भनेको एकदम प्रिसियस मुमेन्ट हो, गाह्रो हुने अवस्था हो। मैले उहाँले काम गर्न सके तापनि मैले मानसिक रूपमा सपोर्ट गर्नुपर्छ, उहाँ सँगसँगै भइदिने होइन। र सानो कुराहरू पनि कस्तो हुन्छ नि गर्भावस्थामा एकदम इमोसनल हुन्छ नि त, सानो कुराले पनि धेरै ठुलो इस्यु बनाउन सक्छ, पिन्च हुनसक्छ, त्यो बेला नै त्यस्तै हो कि हर्मोनल बेला।
हो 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 त हो नि।
त्यसले गर्दाखेरि गर्भावस्थाको पोजिटिभ हुन्छ नि, पोजिटिभनेस, पोजिटिभ इम्प्याक्ट भन्छ नि, त्यो भनेको इनपुट गराउने इम्पोर्टेन्ट रोल भनेको हस्बेन्डको हुन्छ। र साथसाथै चाहिँ पछि गइसकेपछि ड्युरिङ डेलिभरी गर्भावस्थासम्म चेक जाँचमा सँगै इन्भल्भ हुने र घरको इन्भाइरोमेन्टको कुरा गरिसकेपछि ड्युरिङ गर्भावस्थामा पनि के अरे डेलिभरीको बेलामा पनि हस्बेन्ड सँगै भइदियो भने के हुन्छ त, त्यही लभ हर्मोन अक्सिटोसिन रिलिज हुनलाई सहयोग हुन्छ। अहिले त अब हामीले बर्थिङ सेन्टर छ, बर्थिङ सेन्टरमा श्रीमान सँगै राखेर डेलिभरी गराउँछौँ है। लेबर रुममा
त्यस्तो नेपालमा प्रचलन सुरु भइसक्यो।
यो भरतपुर हस्पिटलमा पनि छ, उहाँको चोइस हुनु पर्यो, एभ्रिथिङ नर्मल छ, बच्चा आमाको कन्डिसन नर्मल छ भने हस्बेन्ड सँगै राखेर प्राइभेट रुममा डेलिभरी गराउँछौँ हामी।
आहा, अँ अँ हजुर,
यदि कुनै पनि अवस्था अलिकति कम्प्लिकेटेड जस्तो छ, बच्चा आमालाई गाह्रो छ भने अघि नै हामीले कुरा गरेको छौँ, लेबर रुमभित्र लान्छौँ र त्यहाँ सबै अब्सटेटिसियनको, गाइनोकोलोजिस्टको टिम र हाम्रो नर्सिङ टिम मिलेर डेलिभरी गराइन्छ।
प्रेजेन्समा हुन्छ।
तर चाहिँ जुन चाहिँ मैले बर्थिङ सेन्टर भने नि, बर्थिङ सेन्टर हस्पिटलमै हुन्छ र त्यहाँ चाहिँ पुरुष अथवा चाहिँ उहाँको हस्बेन्ड सँगै राखेर विभिन्न बलहरू, बर्थिङ बल भन्ने हुन्छ, त्यो बलहरू प्रयोग गरेर, डोरीहरू प्रयोग गरेर होइन, साथसाथै मोमेन्ट, त्यो कारणले गर्दा उहाँले चाहेको आसनमा डेलिभरी गराउन सक्नुहुन्छ श्रीमानसँगै राखेर।
भनेपछि हाम्रो भरतपुर अस्पतालमा यो सुविधा अहिले उपलब्ध छ र गर्भवती महिलाको परिवारले हस्बेन्डले चाहनुभयो भने यो पोसिबल बन्छ
छ, पोसिबल छ र आमा र बच्चाको अवस्था नर्मल छ भने अभियसली हेरेर नर्मल छ भने त्यहाँ डेलिभरी गराउन सक्नुहुन्छ।
हेरेर अभियसली।
त्यो कारणले गर्दाखेरि ड्युरिङ चाहिँ गर्भावस्थादेखि अन्तिममा सुत्केरी स्याहारसम्म श्रीमानको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ।
एक्ज्याक्टली।
र यस्तो यदि श्रीमानसँगै छ, पोजिटिभ चाहिँ सपोर्टिङ इन्भाइरोमेन्ट छ भने पछि गएर जुन चाहिँ डेलिभरी पश्चात हुने मानसिक समस्याहरू कति हुन्छ नि, त्यो कुराहरूलाई पनि कम गराउन सहयोग पनि गर्छ र डेलिभरीको जुन चाहिँ प्रोसेसलाई पनि सहज गराइदिन्छ।
त्यही त, त्यही त, त्यही त। धेरै धेरै धन्यवाद म्याम। यति धेरै इन्फर्मेसन आउँछ भनेर मैले आफैले पनि सोचेको थिइनँ, किन मलाई थाहा थियो यो एकदम जरुरी टपिक हो भनेर, तर यति फ्लो अफ इन्फर्मेसन जुन आज हामीले यहाँ हाम्रो छलफलबाट निस्कियो त्यो त एकदमै धेरै धेरै धन्यवाद हजुरलाई। यसमा एउटा आफ्नो अनुभव सुनाउन मन लाग्यो कि म्याम, मेरो आफ्नो हजुरले जसरी अनुभव सुनाउनु भयो मेरो पनि अनुभव सुनाउँछु। मैले आफ्नो एमबिबिएस सकाएपछि एक वर्षको छात्रवृत्ति करारमा काम चाहिँ मैले मुगु जिल्लामा गरेको थिएँ। मुगु जिल्लामा पनि सदरमुकामबाट लगभग 40-42 किलोमिटर टाढा एउटा प्राथमिक स्वास्थ्य केन्द्र थियो। प्राथमिक स्वास्थ्य केन्द्र भनेको चाहिँ डाक्टरको दरबन्दी हुने सबैभन्दा तल्लो स्तरको अस्पताल हो। त्यहाँ चाहिँ म पुगेँ। त्यो ठाउँ पुग्नलाई नै पनि लगभग 1.5 दिन हिँडेर जानु पर्थ्यो कि त्यो एकदमै धेरै विकट त्यतिखेर मैले काम गर्दाखेरि क वर्गको 1 नम्बरमा त्यो अस्पताल पर्थ्यो, 2 नम्बरमा चाहिँ डोल्पाको अर्को अस्पताल थियो, जहाँ चाहिँ बाटोको एक्सेस पनि नभएको, बिजुली नभएको, बत्ती नभएको, केही पनि नभएको, तर त्यहाँ स्वास्थ्यकर्मीहरू बसेर आफ्नो सेवा चाहिँ निरूपण गरिराख्नु भएको है। अब त्यहाँ म एक वर्ष बसेँ, त्यो एक वर्षको अन्तरालमा मलाई एउटा एकदम घटना जहिले पनि याद आउँछ कि राति 3 बजेतिर थियो होला सायद, अनि अस्पतालमा डाक्टर भनेपछि इमर्जेन्सी केसेसहरू आउने जाने भइरहेको थियो। अनि राति 3 बजेतिर म सुतिरहेको थिएँ, बाहिर हल्ला खल्ला खासखुस खासखुस भएपछि केस आएछ जस्तो लाग्यो। अनि म उठेर ठक्क, म चाहिँ त्यतिखेर अस्पतालभित्रै बस्थेँ क्या, अब त्यो दुर्गममा त्यो सबै कुरो भने जस्तो त कहाँ हुन्थ्यो र, अस्पतालको एउटा कोठा खाली थियो, डाक्टर साहब तपाईँ यहीँ बस्नु भनेको थिएँ, ठिकै छ म यहीँ बस्छु भनेर म त्यहीँ सुत्थेँ। अनि अस्पतालबाट म निस्किएँ, बाहिर पुगेँ, अनि ठ्याक्क मभन्दा 5 कदम 7 कदम अगाडि चाहिँ एउटा गर्भवती महिला यसरी पेट समातेर ठिक्क छिर्नु भयो क्या अस्पताल। छिर्नु पनि भयो र उहाँको त्यहीँ डेलिभरी भयो कि म्याम, मेरो आँखा मैले यसरी उगार्दा मात्रै त्यो बच्चा फुत्त खस्यो, पानी छल्ल बग्यो, मेरो खुट्टाभरि पऱ्यो होइन। मैले भन्न खोजेको के भन्नु, त्यस्तो अवस्थामा हुन त केही पनि भएन, नर्मल्ली हामीले बेबीलाई पनि त्यसपछि हामीले असेस गऱ्यौँ, सबै कुरो ठिक थियो, तर अलिकति ढिलो प्रेजेन्टेसन भएछ कि उहाँको। अनि त्यस्तो त्यस्तो अवस्थाहरू पनि आउँछन् कहिलेकाहीँ त, मातृ शिशु र स्वास्थ्यको कुरा एकदम सङ्गिन्छ भन्ने कुरो चाहिँ त्यसरी पनि बुझ्न सकिन्छ कि होइन म्याम?
एकदमै हो सर, एकदमै। र यो गर्भावस्थामा पनि ब्रिदिङ टेक्निकहरू पनि हुन्छ, त्यसमा ब्रिदिङ टेक्निकमा हामी गएनौँ होइन।
हो
महिलालाई त्यो ब्रिदिङ जस्तो चाहिँ डिफ्रेन्ट स्टेजमा गर्भ के अरे डेलिभरीको चरणहरू हुन्छ, जुन चाहिँ पहिलो चरण छ 5 सेन्टिमिटर खुल्दासम्मको लागि एउटा चाहिँ इन्सपिरेसन भन्दा एक्सपिरेसन लामो गर्ने, पेट फुल्लाएर लिने भन्ने छ, जस्तो कि यस्तो
भन्नुहोस् न म्याम, के छ भन्नु त? ए भित्र लिँदाखेरि भन्दा निकाल्दाखेरि धेरै।
गरेर लामो तरिकाले यसरी लिने होइन। यसले गर्दाखेरि के हुन्छ त, पहिले बल प्रयोग गरिरहेको हुन्छ क्या महिलाले, पहिले बल प्रयोग गरेर तल पाठेघरको मुख चाहिँ सुन्निसकेको हुन्छ, टाउको सुन्निसकेको हुन्छ र त्यतिखेरै इनर्जी सबै लस्ट भइसकेको हुन्छ है। र अनि त्यसपछि गर्भावस्थाको बेलामा खान हुन्न भन्ने हुन्छ नि, त्यस्तो खान पर्छ है, झोल कुराहरू, एनर्जी दिनेहरू, सुगर यदि डायबेटिक छैन भने चाहिँ सुगर कन्टेनिङ अब ग्लुकोजहरू खान पनि सक्नुहुन्छ। साथसाथै चाहिँ सफ्ट डाइटहरू मजाले लिन मिल्छ। अब फेरि सेकेन्ड स्टेप 5 घर खुलिसकेपछिको अर्को ब्रिदिङ टेक्निक छ, त्यसमा कस्तो छ भन्दाखेरि चाहिँ बराबर छोटो छोटो
कन्ट्र्याक्सन आइरहेको बेला।
आइराखेको बेला, कन्ट्राक्सन नआएको बेलामा त लामो सास लिने छोडिदिने, त्यसले गर्दाखेरि चाहिँ मजाले टिस्यु पर्फ्युजनहरू हुन्छ, त्यो भयो होइन। साथसाथै चाहिँ बच्चाको टाउको निस्किने बेलामा अर्को टेक्निक छ सास प्रश्वासकै, त्यो छ गर्दाखेरि चाहिँ के हुन्छ त, तल बल परेको हुन्छ होइन, फालिदिने हो।
दुईचोटि गरेर अनि फेरि एक्सपायर गर्ने।
त्यो यस्तो टेक्निकहरू हामी सिकाउँछौँ।
ए हजुर,
त्यो चाहिँ यदि गर्भावस्थादेखि नै उहाँलाई चाहिँ जानकारी गराइराख्यो भने चाहिँ उहाँले एकदम मजाले त्यो गर्भावस्थामा डेलिभरीलाई कोप गर्न सक्नुहुन्छ क्या, अनि नर्मल्ली चाहिँ भजाइनल डेलिभरी पोसिबल हुन्छ।
हो, एक्ज्याक्टली एक्ज्याक्टली, हो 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 हो, पोसिबल छ,
यो हिसाबले मानसिक रूपमा तयारी नै गराइएको हुँदैन कि, खासमा तयारी गराइएको हुँदैन।
एक्ज्याक्टली, हो हो,
हजुरले भन्नुभयो नि काउन्सिलिङको पार्ट एकदमै पुवर छ क्या, त्यो कारणले गर्दाखेरि एकदम।
एकदम पुवर छ। म एकदम अग्री गर्छु म्याम। त्यही त म्याम, अब यो साथै हामी आजको कार्यक्रमको लगभग अन्त्यमा आइपुग्यौँ म्याम। आजको हाम्रो छलफल निकै नै सक्सेसफुल भयो, सफल भयो भन्ने मलाई लागेको छ। हजुरले आफ्नो समय निकालेर यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी अरू एपिसोड्सहरूमा पनि म्यामको यो एक्सपर्टिज हामीले प्रयोग गर्न पाऊँ भन्ने मैले आशा राखेर आजलाई बिदा मागेँ ma'am. हस्, thank you so much.
Thank you sir, thank you.
Thank you so much.
हस्।